यो संसारमा के के देख्नु परेको होला, त्यस्तो गरेको छ। ऊ लाज नभएको मान्छे, इज्जत नभएको मान्छेसँग बोलेर कामै छैन क्या, नबोल्नु।
होइन, हामी अरूसँग कमेन्ट छैन क्या, केही पनि कमेन्ट छैन। झ्यालमा बसेर मान्छे चाहिँ किन कराउनु पर्यो त्यहाँनिर?
अनि त्यस्तालाई सपोर्ट गर्ने त्यस्तै हुन् क्या, के अरे दाइ, त्यस्तै हुन्, त्यस्तै।
झ्यालमा बसेर भोलि उसको चाहिँ यत्रो बच्चा डिप्रेसनमा गइसकेका छन्, दुईटा बच्चा डिप्रेसनमा, मान्छे डिप्रेसनमा गइसकेको छ।
के।
भोलि यिनीहरूको बच्चा अनि यसको चाहिँ इज्जत तलमाथि हो भने कसले त्यो झ्यालमा बस्ने जिम्मेवारी लिन्छन्?
मैले उसको सामान ल्याएको पनि होइन है। म घरको काम गर्दाखेरि यसो साथीहरू त्यो घरको काम गर्दाखेरि दिदीहरूले दिनुभएको भाँडाकुँडा मैले बोकेर आएको हो। उसले किनेको जति मैले छोडिदिएको क्या, उसले किनेको जति मैले छोडिदिएको, मैले किनेको जति मैले लिएर आएको हो, लिएर आएको हो। अनि पछि त्यो थोत्रा थोत्रा उसलाई नचाहिने सामान पठाइदिएको। मैले अझ 1400 रुपियाँ भाडा तिरेर यहाँ बाहिरै राखिदिएको छु।
भाउजू, यहाँ सुन्नु न, यहाँ सुन्नु न मेरो कुरा। म तपाईँको उसमा चढिहालेँ होइन, अस्तिदेखि मैले चढेको थिइनँ, मैले न्युजहरू युट्युबतिर हेर्दै थिएँ।
ऊ छ नानी यहाँ छैन।
अनि यस्तो गर्नु के, ए बाबा हो, ऊ इज्जत नभएको मान्छे हो के, उसलाई जे गरे पनि लाज सरम पुरै घिन हराइसकेको मान्छे हो।
नमस्कार।
तपाईँले डिभोर्स नदिनु, आफ्नो तरिकाले गरी खान दिनु, आफ्नो तरिकाले गर्नु। अनि त्यसले न पहिलाको पोइको भयो, न भरतको हुन्छ, न कसैको हुन्छ, न त्यसलाई माइतीले राम्रो गर्छन्। पछि त्यो अहिले अलिकति उसमा पानी हुन्जेली, शरीरमा मेकअप गरेर अनुहारमा अलिक चम्किलो हुन्जेली यसो बसेर हल्लाउने हो। भोलि पर्सि न उसलाई कसैले बिहे गरेर लान्छ, न ऊ कहीँ टिक्छ क्या। यति भन्ती भन्नु होइन, सामाजिक सञ्जाल हेर्दै जानु, हेर्दै बस्नु। अत्याचार गर्नेलाई माथिबाट पनि हेर्छन् क्या, त्यही भएर नरुनु, डिभोर्स नदिनु, कुनै पनि हालतमा नदिनु। अनि त्यो कसरी आएर बस्तिर चाहिँ हुँदैन।
म त डिभोर्स मलाई चाहिएको होइन, मलाई बिहे गर्नु छैन। मेरो दुइटा छोराछोरी सम्हालेर बसेको मान्छे हो म। उसले आइमाई हो भने त्यसलाई जिम्मा, उसले आइमाई हो भने त्यसको छोराछोरी उसलाई जिम्मा लाएर हिँड्थ्यो क्या।
अनि यहाँ सुन्नु न, न उसलाई माइतीले
मेरा छोराछोरी म जस्तो खान्छु म खोले खान्छु, म खोले खान्छन् मेरा छोराछोरी।
भाउजू होइन के अरे उसलाई भोलि यहाँ सुन्नु न
रात दिन रात छोराछोरीलाई पनि छोराछोरीले गएर बोल्छन्।
भाउजू, यहाँ सुन्नु न, के अरे जतिजना सुन्ने हुनुहुन्छ उसको पक्षमा झ्यालमा बसेर जतिजना पनि यस्तो भने ए बाबा हो, एउटा आफ्नो बुढो अरू पर स्त्रीसँग गएर बस्छ भने कुन स्त्रीले सहन्छ होला कि? यो भाउजूले त सको हो, हामी जस्तो भए चट्टै दुवैजनालाई एकै ठाउँमा काटिदिने हुन्थ्यो कि। यो भाउजू त हुत्ती आरा भर मात्र हो, कसले सहन्छ होला कि? अनि जसको बुढो चाहिँ खोसेर लग्या उसैलाई चाहिँ टर्चर दिने, उसैलाई चाहिँ नराम्रो गर्ने भन्ने त हुँदैन नि। यो अत्याचार भएको हो क्या। यो मिना दिदीले यति सुन्दै हुनुहुन्छ भने दिदी तपाईँको रूप जति पनि त्यो मेकअप गरेर बोलेर आफ्नो उ गरिरहनु भएको छ नि, तपाईँ अरूलाई गिराउनु खोज्दै हुनुहुन्छ नि, आफ्नो इज्जतको ख्याल गर्नु क्या, ख्याल गर्नु मिना दिदी, यति कुरा याद गर्नु। किनकि तपाईँले कसको घर व्यवहार बिगार आफ्नो बुढो सम्हाल्न सकेन अरे, बाहिर स्त्रीसँग लगाएपछि आफ्नो बुढो कसरी सम्हाल्न सकिन्छ त? त्यस्तो पनि गर्ने हो, त्यस्तो नि भन्ने हो, तपाईँको इज्जत छैन। इज्जत फ्यामिली माइती गरेर बसेको रे, अरूको बुढोसँग त्यस्तो भनेर बाबा रे साबा रे, ए बाबा हो, तपाईँको जिन्दगी मिना दिदी कुरूप हुन्छ, हेरिराख्नु। भोलि पर्सि यसै भन्थी भन्नु, भोलि पर्सि न तपाईँलाई भरतले बिहे गरेर लान्छ, न अरू कसैले लान्छ कि। अनि तपाईँको उमेरमा यसो चाउरीपन 50 पुगिसक्नु भयो होला, अब त्योभन्दा माथिबाट त अब कतिसम्म चाहिँ उ गर्नुहुन्छ र तपाईँलाई कसैले उ गर्दैन। पछि तपाईँलाई यसो सामाजिक सञ्जालबाट 1-2 रुपियाँ दिएको पैसाले तपाईँको जिन्दगी चल्ला, तर भोलि पर्सि दिदी यो एकदम डेन्जर हो, यति कुरा याद गर्नु। अनि इज्जतमा बस्ने मान्छेले कहिले यस्तो गर्दैन। उसलाई यस्तो पिरा परेको तपाईँ लाइभमा बसेर उसैलाई गिराउने होइन नि त। यत्रो परिसकेपछि हामीलाई त लाज लाग्छ बाबु, कति लाज नभएको। म त यो सामाजिक सञ्जाल हेर्छु, थेत्तेरीमा यो के हुन लागेको र हाम्रो देश नेपालमै हुन लाग्यो जे
म आफै यस्तो खप्न नसकेर म आफै एकचोटि मर्न खोजेको है। यिनीहरूले गर्दाखेरि म एकचोटि होइन दुईचोटि मर्न खोजेको मान्छे हो। यस्तो जब लाज खपेर बस्नुभन्दा, यस्तो घिन खपेर बस्नु भन्दाखेरि म मर्दाखेरि म काँडाघारीको पुलिस आएर मलाई जोगाएपछि के अरे।
होइन। यहाँ सुन्नु न भाउजू, तपाईँ किन मर्नु? तपाईँले के गरेर मर्नु? मार्नु पर्छ, मर्ने होइन, बुझ्नुभयो? यस्तो छ, ए बाबा हो, तपाईँको के गल्ती छ र मर्ने क्या? दुईटा सन्तान छैनन्, दुईटा छोराछोरी छैनन्, अनि अब यो 2 वर्षदेखि सामाजिक सञ्जाल घिन लाग्दो भइसक्यो कि इज्जत नहुने मान्छेले त।
होइन, यस्तो हो नि त, यस्तो हो नि त सिस्टर, कुरो कुरा यता पनि हो, बच्चा बच्चीहरूलाई टर्चर भएर चाहिँ अब सबैको सबै ठाउँबाट टर्चर, युट्युबभरि बच्चा बच्ची छन् होइन?
म छोरो भन्छ मम्मी युट्युब खोल्नु भयो। अहिले त मेरो छोरो लास्ट बुझ्ने भयो नि है, स्कुल जान मान्दैनन् क्या, पढ्न मान्दैन छोरो।
स्कुल जान मान्दैन नि दुइटा, स्कुल जान मान्दैन, टर्चर भयो क्या यिनीहरूलाई, लास्टै टर्चर भयो क्या। यो कुरो कहाँ बुझेको छन् त कसैले?
दाइलाई के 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 भन्नु, यहाँ आउँदाखेरि त दाइसँगै सुत्यो मेरो छोरो, 1 महिना 2 महिनासम्म दाइसँगै सुत्यो क्या, दाइको माया पाएर, मामाको माया पाएर दाइसँगै सुत्ने, दाइसँगै बस्ने, मसँग बसेन। अहिले दाइ जानुभयो, यहीँ छ, यहीँ मसँगै सुत्न लाग्यो अहिले। मम्मी रातभरि भन्छ मम्मी म ठुलो 2 वर्ष 3 वर्ष 4 वर्ष दुःख गर्नु तपाईँ, म छु भनेर सम्झाउँछ क्या। अहिले पनि बिहानभरि भाँडा माझो, मैले एउटा काम गरेँ भने उसले एउटा काम बिदाको दिन कति सघाउँछ।
के नाम लिइरहेको छ त यो? यसरी देशमा बसेर झ्यालमा बसेर मतलब अरूलाई गाली गर्न त चलित हत्या गर्न पाउँदैन नि। भोलि चाहिँ को ल प्याट्टा तलमाथि तिनजनामा एकजना तलमाथि भइहाल्यो भने को जिम्मेवार लिन्छ? ती गेसमा भएको मान्छेले जिम्मेवार लिन्छन्? को रहेछ खबर ल्याउने को रहेछ फेरि यो? यसलाई खेदाइहाल्छ। खबर मलाई चाहिएन, कसैको पनि चाहिएन, जानु पर्यो भने आफै गएर हेर्छौँ।
अनि कसैले कसैले यति दिए भनेको सुन्नु नहुने, बेसरी त्यसलाई लाइभमा लगेर ठोक्ने, यति दिए भनेको सुन्नु नहुने, दिदीबहिनीहरूले यति यति दिए यति भनेको सुन्नु नहुने होइन।
त्यसलाई पोखरा गएर हानिदिनु न दिदी।
मलाई जसुकै
पोखरा जानु अब। त्यहीँ गएर थोकिदिनु त्यो छालालाई।
यति बोल्नु पनि हुँदैन, अहिले फोटो उठाएर डङ्किडङ ठोक्न लाग्छ।
के भएको होइन सुनायो,
ठोक्न दिनु, ठोक्न दिनु छालालाई। काम के छ र त्यसको? दुनियाँ कोहीसँग सुत्ने उठ्ने, सावित्री दिदीलाई गाली गर्ने कामै त्यही हो त्यसको त, ड्युटी नै त्यही छ।
के भयो फेरि, किन रोको?
यी केही भएको होइन,
के भन्यो कसले?
केही भनेको छैन।
कसैले केही भनेको
उसलाई त यो सीमा क्या त्यो
यो यता यहाँ भएको जति यो केटी हो, यो आइमाईहरू जति उता गएर जम्मै कुरा लाउँदो रहेछन्, उता भएको कुरा जम्मै यता ल्याएर कुरा लाउँदो रहेछन्।
काँडाघारी कोसँग हुँदाखेरि सीमा मलाई तरकारी किनिदिने आउने, एक हप्तालाई तरकारी किनिदिने जाने गरे गर्थेँ यो सीमाले क्या काँडाघारी हुँदाखेरि। अनि फ्रिजमा राखिदिने, कहाँ एक हप्तालाई तरकारी किनिदिने गरेर दाल किनिदिने गरेर जान्थ्यो ऊ। अनि त्यहाँबाट एक दिन ऊ आउँदाखेरि सुतिराखेको थियो, सीमा र म सुतेका थियौँ। अनि पछाडि ट्याटो हानी कि रे, रक्सी खाएको रे, त्यस्तो त्यस्तो, यसले नरक्सी खाओस् है, रक्सी खाएको रे। त्यो एउटा उसैले ल्याएको त्यो रानी दिदी भन्नेलाई चाहिँ दिएको थियौँ हामीले।
यहाँ यता हेर्न आउने केटीहरू जम्मै उता गएर कुरा लाउँछन्, यस्तो भने उसले उस्तो भने होइन, कुरा लाउने उताको कुरा सबै यता ल्याएर किन कुरा लाउने?
ए लाउन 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 लाउने कुरा लाउने यिनीहरूले के गर्न आएको त? सबैजना लाउने हेर्न आएको त नि। हामीले त नराम्रो के भनेको छ र?
अनि ट्याटु हाने कि रे के गरे कि रे।
भएको कुरो भनेको छ, केही भनेको छैन। हामी नराम्रो केही भन्दा नि भन्दैन, नराम्रो हामी गर्दा पनि गर्दैन।
कुरा लाउने हेर्न चाहिँ किन आएका यिनीहरू? कुरा लाउने हेर्न।
सुमितको ऊ हाल्ने खाजा हालेर भात हालेर नानी झोला हो। अर्को छैन। ल्याइदिएन यो भोलि त खाना हालेर। म राति 12 बजे हिँडौँ, 1 बजे हिँडौँ, म 2 बजे हिँडौँ, उसलाई के मतलब भयो? मलाई भन्नुपर्ने केही छ? कसैले भन्नुपर्ने केही छ? मेरो माइतीमा आएर म बाँच्नको एउटा सहारा खोजेर म एउटा माइतीको छेउमा आएर बसेँ म।
ओ भाउजू।
हजुर।
मलाई त चिन्नुभयो होला होइन?
चिनिसकेँ नानी, मैले चिनिसकेँ।
के अरे ऊ नगर्नु क्या, यो लाइभतिर आएर होइन झगडाहरू नगर्, केही पनि नभएको।
झगडा गरे होइन त, केही पनि भएको छैन।
यहाँ सुन्नु न, यहाँ सुन्नु न दिलीप दा, चुप लाग्नु न हजुर एकछिन। किनकि के अरे त्यो इज्जत नभएको मान्छे हो
होइन यो भाउजू।
के दाइ, यो बहिनीलाई बुढाले।
एउटा कुरा है। इज्जत नभएको मान्छे हो, उसले जे पनि भन्छ के, ऊ इज्जतदार भएर राम्रो ठाउँमा पुगेको मान्छे, मेरो माइती यस्तो र उस्तो भन्छ नि, मेरो माइती यस्तो र उस्तो भन्छ नि, उसले भने अनुसार त माइतीको इज्जत।
नगर नि, बेसी ढाँटी दुखिरहेको छ क्या।